सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशका धेरै ठाउँमा पानी पर्यो। कास्की र लमजुङमा पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै वर्षा। पश्चिमका केही जिल्लामा बाढीको जोखिम, भोलिसम्म नै पानी पर्ने सम्भावना। मौसम वर्षा र बाढीमा पूर्वानुमान सफल भइरहे पनि पहिरोको पूर्वानुमानमा चुनौती।
हिजोसम्म हरियो रुख थियो, आज एक्कासी ओइलायो। ठाडो सोझो रुख थियो, त्यो ढल्के पर्यो, ढोका लाग्न गाह्रो हुन थाल्यो। जमिन चर्केको धाँजा फाटेको अलि बढ्यो, पानीको मुहान एक्कासी बढ्यो अथवा सुक्यो भने पहिरो जाने सम्भावना हुन्छ।
पेट्रोलमा प्रति लिटर 20 तथा डिजल र मट्टीतेलमा 30 रुपैयाँले भाउ घट्यो। खाना पकाउने ग्यास पनि सस्तियो।
नेपाली चिया 2 महिनापछि भारत निर्यात हुन थाल्यो। परीक्षण प्रतिवेदन 5 दिनमा दिने।
अमेरिकाबाट डिपोर्ट भएका 146 भेनेजुएली बसेको होटल नै भूकम्पमा ढल्यो। धेरैजसोको अवस्था अझै थाहा हुन सकेन।
र फ्रान्स र नर्वे विश्वकप फुटबलको अन्तिम 16मा अहिले 6:45 बजे मेक्सिको र इक्वेडरले खेल्दै।
अब खबरको सिलसिला सुरुमा देशका धेरैजसो ठाउँमा पानी परिरहेको खबर। देशका धेरैजसो ठाउँमा पानी परिरहेको छ। सबैभन्दा धेरै पछिल्लो विवरण अनुसार कास्की, लमजुङ, दाङ र सिन्धुपाल्चोकमा पानी परेको छ। पछिल्लो 6 घण्टामा कास्की र लमजुङमा सबैभन्दा धेरै 67 मिलिमिटरसम्म वर्षा मापन भएको छ। त्यस्तै दाङ र सिन्धुपाल्चोकमा 40 मिलिमिटर भन्दा बढी वर्षा मापन भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँके, बर्दिया र कैलाली भएर बहने साना नदीमा बाढी बढिरहेकोले नदी आसपास र डुबान भइरहने ठाउँका बासिन्दालाई आज दिनभर नै सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह समेत गरेको छ। काठमाडौँ उपत्यकामा पनि गैरातीदेखि हल्कादेखि मध्यमसम्मको पानी परिरहेको छ। आज कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी र तराई भागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ भने मध्यमसम्मको वर्षाको सम्भावना छ। मधेस प्रदेश तथा बागमती प्रदेशको पहाडी भागका एक दुई ठाउँमा पनि ठूलो पानी पर्न सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज र भोलि देशका केही ठाउँमा ठूलो वर्षा तथा एक दुई ठाउँमा अरू एक दुई ठाउँमा पानी पर्ने सम्भावना रहेकोले आवश्यक पूर्व तयारी र सतर्कता अपनाउन आग्रह गरेको छ। हिजोदेखि नै पानी पर्ने क्रम सुरु भएको हो। गएको असार 5 गते पूर्वी भागबाट प्रवेश गरेको मनसुन हिजोदेखि देशभर फैलिएको मौसम विज्ञान विभागले जनाएको छ। औसत मिति जुन 13 तारिकभन्दा 6 दिन ढिला गरी नेपाल प्रवेश गरेको मनसुन देशभर फैलिन 12 दिन लागेको हो। सामान्यतया नेपालमा प्रवेश गरेपछि देशभर फैलिन एक हप्ता लाग्ने गरेकोमा यस वर्ष गण्डकी र लुम्बिनी प्रदेशका केही भागमा पुगेपछि मनसुन केही कमजोर भएको थियो। अब भने देशका सबैजसो भागमा पश्चिमी वायुको प्रभाव हटेर मनसुनको प्रभाव सुरु भएको छ।
पछिल्ला वर्षहरूमा पहिरोका कारण हुने जनधनको क्षति बढिरहेको छ। गृह मन्त्रालय अन्तर्गतको विपद पोर्टलका अनुसार बितेको 5 वर्षमा 2000 भन्दा धेरै पहिरोका घटना हुँदा 700 भन्दा धेरै मानिसको ज्यान गएको छ। 100 जना भन्दा धेरै बेपत्ता र 600 जना भन्दा धेरै घाइते भएका छन्। 6000 भन्दा धेरै पशु चौपाया मरेका छन्। व्यक्तिगत संरचनासहित सडक, पुल, जलविद्युत आयोजना लगायतमा ठूलो क्षति भएको छ। पहिरोको पूर्व संकेत पाएमा भौतिक सम्पत्तिको क्षति धेरै घटाउन नसकिए पनि मानवीय क्षति निकै घटाउन सकिने विज्ञहरू बताउँछन्। त्यसो भए पहिरोका संकेतहरू के के हुन सक्छन् त? थप जानकारी साथी भोजेन्द्र बस्नेतबाट सुनौ।
मनसुन सुरु भएपछि धेरैको चासोमा पर्ने समाचार मौसम सम्बन्धी हो। पछिल्ला वर्षहरूमा मौसम, वर्षा र बाढीको पूर्वानुमान धेरै मिल्ने गरेकाले यसप्रति चासो पनि बढाएको छ। पूर्व जानकारीकै कारण बाढी, आकस्मिक वर्षा लगायतबाट हुने क्षति निकै घटाएको पनि छ। तर पहिरोमा भरपर्दो पूर्वानुमान गरेको पाइँदैन। के यसको लागि प्रविधि नभएकै हो त? पूर्व सूचना प्रणालीका जानकार दीननाथ भण्डारी।
सामान्य एउटा प्रिन्सिपलमा भारी वर्षा भयो भने चाहिँ पहिरो जाने सम्भावना हुन्छ, सतर्क हुनुपर्छ भन्ने चाहिँ केही अवधारणाहरू छन्। तर जसरी बाढीको पूर्वानुमान जति भरपर्दो छ, पहिरोको त्यस्तो छैन, किनभने जमिनको प्रकृति अनुसार फरक छ। थोरै पानी परिरहेको बेला पनि पहिरो जान्छ, ठुलो पानी परेको बेला पनि पहिरो नगएको अवस्था छ र पहिरोलाई अनुगमन गरेर मेसिन राखेर अब पहिरो जान्छ ल भाग भनेर साइरन बजाउन सक्ने खालको प्रविधि चाहिँ मलाई भन्नुहुन्छ भने भएको छैन। पहिरो गइरहेका ठाउँमा त पहिरो जान्छ, त्यहाँ मेसिन राखेर अब यहाँनिर झर्छ भन्नुले अर्थ राख्दैन। अब जहाँ पहिरो जाने सम्भावना देखिन्छ तर अहिले गइरहेको छैन, त्यस्तो ठाउँमा राखेर चाहिँ सैद्धान्तिक रूपमा यो सम्भव छ, तर व्यवहारिक रूपमा हामीलाई काम लाग्ने खालको प्रविधि भइसकेको अवस्था छैन।
प्रकोप पूर्व तयारी सञ्जाल डिपिनेटका प्राविधिक सल्लाहकार समेत रहनुभएका भण्डारीका अनुसार भौगोलिक विविधताका कारण पनि पहिरोको पूर्वानुमान कठिन छ। सक्रिय अवस्थाको पहिरोमा गरिने पूर्वानुमानले जनधनको क्षति घटाउन धेरै अर्थ राख्दैन। तर यसअघि पहिरो नगएको ठाउँमा पनि पहिरो जाँदैछ भने त्यहाँ केही सङ्केतहरू भने देखिन सक्छन्। स्थानीय बासिन्दा र त्यस क्षेत्रमा बसेर काम गर्नेहरूले त्यस्ता सङ्केतहरू ख्याल गर्ने हो भने पहिरो जाँदैछ भनेर पहिले थाहा पाउन सक्ने भण्डारी बताउनुहुन्छ।
हिजोसम्म हरियो रुख थियो, आज एक्कासी ओइलायो भने त्यहाँ पहिरो जान सक्ने सम्भावना हुन्छ, किनभने तल जमिन चल्यो, त्यसका जरा चुडे, त्यसले गर्दा रुखहरू ओइलाउँछन्। र ठाडो सोझो रुख थियो त्यो ढल्के पर्यो भने पहिरो जाने सम्भावना हुन्छ। ढोका लाग्न गाह्रो हुन थाल्यो, जमिन चर्केको धाँजा फाटेको अलि बढ्यो, जमिन हिँड्दाखेरि दबदब भयो, पानीको मुहान छ तर एक्कासी धमिलो आयो, पानीको मुहान सानो थियो एक्कासी बढ्यो अथवा पानीको मुहान एक्कासी सुक्यो, यस्ता सङ्केतहरू चाहिँ पहिरो जान सक्ने सङ्केत हुन्। तर यी सङ्केत सबै ठाउँमा उपलब्ध हुन्छन् भन्ने छैन।
पहिरो विशेष गरी दुई प्रकारको हुन्छ, एउटा प्राकृतिक जसका पूर्व सङ्केतहरू केही स्पष्ट हुन्छन् र अर्को मानवीय क्रियाकलापबाट सृजित। विशेष गरी सडक बनाउँदा पहिरोको जोखिम बढेको छ भने मानिसले गर्ने खेती, बाँध निर्माण लगायतका अरू कारणले पनि पहिरो जान सक्छ। यस्तो पहिरोमा सङ्केतहरू कम स्पष्ट हुन्छन् वा देखिँदैनन् पनि। यदि पूर्व सङ्केतहरू देखियो भने चाहिँ मानिसलाई सुरक्षित ठाउँमा पुग्न कतिको पर्याप्त समय हुन सक्छ त?
धेरै जसो चाहिँ रहन्छ होइन, किनभने पहिरो धेरै ठुलो क्षेत्रमा त जाँदैन होइन, त्यो भएर यस्तो सङ्केत देखिन साथ सुरक्षित ठाउँमा जाने भाग्ने उपायहरू हुन्छ। तर हामीले कहिलेकाहीँ त्यो थाहा पाउँदा ढिलो भइसकेको हुन्छ कि, त्यसो भएर हुँदा हुँदै जान्छ। कहिलेकाहीँ कस्तो घटना छ भने सिन्धुपाल्चोकमा पहिरोको जोखिम छ भनेर राति बाहिर सुत्नुभयो, तर बिहान बाख्रालाई घाँस हाल्न जाँदा पहिरोमा पर्नुभयो, यस्ता उदाहरण छन्। त्यसैले सधैँभरि सङ्केत दिइराख्दैन कि।
बर्खायाममा पहिरोको जोखिम धेरै हुने भएकाले सम्पर्क गर्न सुरक्षा निकाय वा उद्धार टोलीहरूको फोन नम्बर राख्नुपर्छ। यस्तै नजिकको सरकार पालिकाहरूले जोखिम र सतर्कता अपनाउने विषयमा आफ्ना क्षेत्रका बासिन्दालाई जानकारी गराउनुपर्छ।
नेपाल आयल निगमले इन्धनको भाव घटाएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेर आएपछि निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मर्तीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासको भाव घटाएको हो। निगम सञ्चालक समितिको हिजो बसेको बैठकले पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ र आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 40 रुपैयाँले घटाउने निर्णय गरेको छ। यो सँगै पहिलो वर्ग 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 194 रुपैयाँ 50 पैसा, डिजल र मट्टीतेल 192 रुपैयाँ 50 पैसा। दोस्रो वर्ग सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 196 रुपैयाँ तथा डिजेल र मट्टीतेल 194 रुपैयाँ तथा तेस्रो वर्ग काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोल प्रति लिटर 197 रुपैयाँ तथा डिजेल र मट्टीतेलको भाव 195 रुपैयाँ कायम भएको छ। आईओसीबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा 15 रुपैयाँ 9 पैसा, डिजेलमा 29 रुपैयाँ 46 पैसा, हवाई इन्धनमा 29 रुपैयाँ 42 पैसा र ग्यासमा समेत मूल्य घटेर आएपछि निगमले मूल्य समायोजन गरेको हो। त्यसैगरी खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ घटाइएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 2060 रुपैयाँ पर्नेछ। यसअघि ग्यासको मूल्य 2160 रुपैयाँ रहेको थियो। यसैगरी आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 229 रुपैयाँ कायम भएको छ।
अन्तर्राष्ट्रियतर्फको हवाई इन्धनको मूल्य काठमाडौँको लागि प्रति किलोलिटर 265 अमेरिकी डलरले घटाएर 1566 डलर कायम गरिएको छ। पोखरा र भैरवाको अन्तर्राष्ट्रिय हवाई इन्धनको हकमा भने निगमले ब्रेक इभन पोइन्ट अर्थात् नाफा घाटा नहुने बिन्दुमा बिक्री मूल्य कायम गरेको जनाएको छ। जसअनुसार अन्तर्राष्ट्रियतर्फको हवाई इन्धनको मूल्य पोखरामा 1100 डलर र भैरवामा 1085 डलर तोकिएको छ।
झण्डै 2 महिनादेखि अवरुद्ध नेपाली चियाको निर्यात हिजोदेखि भारतमा सुरु भएको छ। काँकडभिट्टा नाकाबाट इलाम टी र समर भ्यालीका 2 ट्रक चिया हिजो भारत निर्यात भएको मेची भन्सार कार्यालय काँकडभिट्टाले जनाएको छ। चिया बोकेका ट्रकहरू भारततर्फ जान थालेसँगै उद्योगीहरू उत्साहित बनेका छन्। सूर्योदय अर्थोडक्स टी प्रोडक्ट्स एसोसिएसनका अध्यक्ष दिलीप श्रेष्ठले भन्नुभयो, नेपाली चियालाई भारतीय भन्सारले निर्वाध पास गरेको छ। नेपाल चिया उत्पादक संघका वरिष्ठ उपाध्यक्ष शिवकुमार गुप्ताले काँकडभिट्टा नाकाबाट चिया बोकेका गाडी भारतको पानी ट्याङ्कीतर्फ पठाएको बताउँदै चिया निर्यातमा देखिएको अवरोध क्रमशः हट्दै गएको बताउनुभयो। अहिले इलामको अर्थोडक्स चिया मात्र निर्यात भएको छ। केही समयपछि झापाको सीटीसी पनि जान्छ उहाँले भन्नुभयो। उहाँका अनुसार वायरहरूलाई चियाको नमुना पठाइसकिएको छ। उनीहरू हाम्रो चिया किन्न आतुर देखिएका छन् उहाँले भन्नुभयो। नेपाली चिया मुख्य रूपमा भारतको सिलिगुडी र कोलकाताका बजारमा बिक्री हुने गरेको छ। चिया उत्पादक संघका अध्यक्ष आदित्य पराजुलीका अनुसार पहिले भारतले सबै खेपको नमुना परीक्षण गर्ने व्यवस्था गरेको थियो। अहिले 20% खेपमा मात्रै र्यान्डम नमुना परीक्षण गर्ने सहमति भएको छ। परीक्षण प्रतिवेदन 5 दिनमा दिइने भएको छ। समस्याको विरोधमा इलामका उद्योगीले असार 1 देखि तथा झापाका उद्योगीले असार 4 देखि उद्योग नै बन्द गरेका थिए। झापा इलामसहित पूर्वी नेपालका झण्डै 99वटा चिया उद्योग बन्द हुँदा दर्जनौ साना तथा ठूला चिया बगानमा काम समेत प्रभावित बनेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चिया क्षेत्रका समस्यालाई गम्भीरतापूर्वक सम्बोधन गर्दै कूटनैतिक तथा प्रशासनिक पहल गर्ने आश्वासन दिएपछि उद्योगहरू पुनः सञ्चालन गर्न सहमत भएका थिए। 2 महिनापछि भारत निर्यात हुन थाल्यो नेपाली चिया। आजका पत्रपत्रिकाले खबर छापेका छन्। हामीले कान्तिपुर दैनिकबाट लिएका हौं।
सर्वोच्च अदालतमा हिजो 463 मुद्दाको पेशी तोकिएको थियो, तर 131 मुद्दामा मात्र फैसला र आदेश भयो। अन्य मुद्दा विभिन्न कारणले सरे। हेर्न नभ्याइनेमा परेको मुद्दाको संख्या मात्र 193 थियो। सर्वोच्चमा यति ठूलो संख्यामा मुद्दाको पेशी सरेको यो पहिलो पटक भने होइन। हरेक दिन यस्तै हुन्छ। अधिकांश मुद्दाको पेशी सर्नुको विभिन्न कारण छन्। एउटा हो न्यायाधीश अभाव। प्रधान न्यायाधीश सहित 21 जनाको दरबन्दी रहेको सर्वोच्च अदालतमा अहिले 18 जना मात्रै बहाल छन्। त्यसमध्ये न्यायाधीश तिल प्रसाद श्रेष्ठ अस्वस्थताका कारण 3 महिनादेखि बिदामा हुनुहुन्छ। न्यायाधीश अभावका कारण मुद्दा सुनवाईमा भइरहेको ढिलाइबारे प्रधान न्यायाधीश मनोज कुमार शर्मा जानकार हुनुहुन्छ। त्यसैले प्रधान न्यायाधीशमा सिफारिस भएपछि गएको जेठ 5मा भएको संसदीय सुनवाईका क्रममा उहाँले अदालतमा पद रिक्त हुनु अघि नै न्यायाधीश नियुक्ति गर्ने पद्धति बसाल्ने बाचा गर्नुभएको थियो। त्यही दिन संसदीय सुनवाईबाट अनुमोदन भएर उहाँले प्रधान न्यायाधीशमा नियुक्ति पाएको 1 महिना नागिसकेको छ, तर न्यायाधीश नियुक्ति प्रक्रिया भने सुरु भएको छैन। प्रधान न्यायाधीशले न्याय परिषद बैठक नै बोलाएनन्। न्यायाधीश नियुक्तिमा ढिलाइ हुँदा मुद्दा थाती शीर्षकको खबर कान्तिपुरमा छ।
रुस युक्रेन युद्धको क्रममा रुसी सेनामा कार्यरत 127 नेपालीको ज्यान गइसकेको छ। 90 जना नेपालीको अझै अवस्था थाहा हुन सकेको छैन। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार यो पछिल्लो तथ्याङ्क हो। ठूलो संख्यामा आफ्ना नागरिक अझै बेपत्ता रहेको प्रति परराष्ट्र मन्त्री शिशिर खनालले हिजो नेपालका लागि रुसी राजदूत अलेक्सी भ्लादिमिरोभिचसँग गम्भीर चासो राख्नुभयो। परराष्ट्र मन्त्रालयका अनुसार नेपालका लागि नवनियुक्त राजदूत अलेक्सी हिजो शिष्टाचार भेटका लागि परराष्ट्र मन्त्रालय पुग्नु भएको थियो। स्रोतका अनुसार परराष्ट्र मन्त्री खनालले परम्परागत सम्झौता भएका देशहरू भारत र बेलायतमा बाहेक नेपाली नागरिकलाई कुनै पनि विदेशी सेनामा भर्ती हुन अनुमति दिने नीति नेपाल सरकारको नरहेको राजदूत अलेक्सीलाई भन्नुभएको थियो। युद्धमा मारिएका नेपालीको शव नेपाल पठाउन, नेपालीलाई सेनामा भर्ती नगर्न र मृतकका परिवारलाई क्षतिपूर्ति दिन तथा बेपत्ता भएका नेपालीको अवस्था यकिन गरेर परिवारजनलाई जानकारी गराउन पनि खनालले कूटनैतिक भाषा शैलीमा राजदूतलाई भन्नुभएको थियो। रुसी राजदूतले यी विषयमा रुस सरकारलाई जानकारी गराउने जवाफ दिनुभएको छ। रुसी सेनामा भएका नेपालीको यकिन तथ्याङ्क समेत उपलब्ध नभएको परराष्ट्र मन्त्रालयको कन्सुलर सेवाका एक अधिकारीले बताएका छन्। रुसी सेनामा कार्यरत 127 नेपाली मारिए, 90 अझै बेपत्ता शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
नेपालमा वर्षेनी अर्बौं रुपैयाँ बराबरका सौन्दर्य सामग्रीहरू आयात र खपत हुने गरेको छ। तर आयातित सौन्दर्य सामग्रीको गुणस्तर जाँच गर्ने निकाय नहुँदा जथाभावी बिक्री वितरण र प्रयोग हुँदै आएको छ। गुणस्तरहीन सौन्दर्य सामग्रीको प्रयोगबाट जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने अनुसन्धानबाट पाइएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 1 अर्ब 71 करोड रुपैयाँ बराबरको अनुहारमा लगाउने क्रिम आयात भएको छ। यसैगरी 71 करोड 7 लाख रुपैयाँ बराबरको लिपस्टिक आयात भएको छ। जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सेफेटले सन् 2025मा गरेको अध्ययनले कम गुणस्तरका सौन्दर्य सामग्री आयात हुने गरेको र तिनमा घातक रसायन भेटिएको देखाएको छ। सेफेटको अध्ययन प्रतिवेदन अनुसार नेपाली बजारमा पाइने सिन्दुर, टुथपेस्ट, गाजलमा समेत हानिकारक धातु, रसायन तथा सिसाको मात्रा अन्तर्राष्ट्रिय मापदण्डभन्दा अत्यधिक बढी पाइएको छ। नेपालमा सौन्दर्य सामग्रीको गुणस्तरबारे एकाध बाहेक पर्याप्त र बहुआयामिक अनुसन्धान भएको छैन। यसैकारण नेपालमा बाहिरबाट ल्याइने सौन्दर्य सामग्रीहरूको गुणस्तर अवस्थाबारे यकिन रूपमा भन्न नसकिने सेफेटका निर्देशक रामचरित्र शाह बताउनुहुन्छ। गुणस्तरहीन सौन्दर्य सामग्रीको प्रयोगले स्वास्थ्यमा घातक असर पर्ने चिकित्सकहरू बताउँछन्। उनीहरूका अनुसार यस्ता सामग्री प्रयोग गर्दा तिनमा भएका घातक रसायन र सिसा छालाबाट रगत हुँदै शरीरका भित्री अङ्गसम्म पुग्छन् र असर देखिन्छ। बालबालिकाले यस्ता सामग्री प्रयोग गरेमा नशाजन्य र शारीरिक वृद्धि विकासमा समेत असर पर्छ, नागरिकमा खबर छ।
अब विदेशको खबर। अमेरिकाबाट देश निकाला अर्थात् डिपोर्ट गरिएका 100 भन्दा धेरै भेनेजुएलाका नागरिक भूकम्पमा परी बेपत्ता भएका छन्। गएको बुधबार भूकम्प जानुभन्दा केही घण्टा अघि मात्र उनीहरूलाई अमेरिकाको मियामीबाट जहाजमा भेनेजुएला पुर्याइएको थियो। त्यसपछि स्वास्थ्य परीक्षण गरेर ला गुएरा स्थित सान्तोआरियो ला आनादा होटलमा ल्याएर राखिएको थियो। भूकम्पमा उनीहरू बसेको होटल भग्नावशेषमा परिणत भयो। तीमध्ये धेरै सम्पर्कविहीन छन्। घटनामा बाँच्न सफल भएकाहरूले भूकम्प जाँदाको अवस्था निकै कहाली राख्दो रहेको बताएका छन्। मानवाधिकारवादी संस्था ह्युमन राइट्स फर्स्टले सञ्चालन गरेको परियोजना आइस फ्लाइट मोनिटरका अनुसार गएको हप्ता बुधबार अमेरिकाबाट आएको उडानमा 19 जना महिला र 7 जना बालबालिकासहित 146 जना भेनेजुएलाका नागरिक सवार थिए। घटनामा बाँच्न सफल 58 वर्षीय लिसबेथ पोटिलोले आफूहरूलाई भेनेजुएला फर्काएपछि सरकारले होटलमा राखेको बताउनु भएको छ।
अब खेल खबर। फिफा विश्वकप फुटबलमा फ्रान्स र नर्वे अन्तिम 16मा पुगेका छन्। आज बिहान भएको खेलमा फ्रान्सले स्विडेनलाई 3 गोलले हराउँदा गैराती भएको खेलमा नर्वेले आइभरी कोस्टलाई 2-1ले पराजित गरेको हो। नर्वेको जितमा एर्लिङ हार्लान्ड र नुसाले गोल गरे। खेल सकिन 4 मिनेट बाँकी रहँदा हार्लान्डले प्याट्रिक बर्गको पासलाई गोलमा परिणत गर्दै नर्वेलाई जित दिलाए। यसअघि खेलको 39औं मिनेटमा एन्टोनियो नुसाले नर्वेलाई अग्रता दिलाएका थिए, तर 74औं मिनेटमा अमाद डियालोले बराबरी गोल फर्काएपछि खेल रोमाञ्चक बनेको थियो। हालान्डले प्रतियोगितामा 3 खेलमा 5 गोल गरेका छन्। अब नर्वेले अन्तिम 16मा ब्राजिलसँग प्रतिस्पर्धा गर्नेछ। आज बिहान भएको अर्को खेलमा फ्रान्सले स्विडेनमाथि सहज जित निकाल्दै अन्तिम 16मा स्थान बनाएको हो। फ्रान्सको जितमा किलियन एम्बाप्पेले 2 तथा ब्राडली बार्कोलाले 1 गोल गरे। एम्बाप्पेले 45औं र 74औं मिनेटमा तथा ब्राडली बार्कोलाले खेलको 53औं मिनेटमा गोल गरे। यस वर्षको विश्वकपमा एम्बाप्पेको गोल संख्या 6 पुगेको छ। एम्बाप्पेले यो विश्वकपमा सर्वाधिक गोल गर्ने अर्जेन्टिनाका मेसीसँग बराबरी गरेका छन्। विश्वकपमा कुल 18 गोलसहित उनी मेसीभन्दा 1 गोलले मात्र पछाडि छन्। अब फ्रान्सले अन्तिम 16मा पाराग्वेसँग खेल्नेछ। विश्वकप फुटबलमा अहिले बिहान 6:45 बजे मेक्सिको र इक्वेडरले खेल्नेछन्।
अब केही खबर संक्षेपमा। निर्माण थालेको झण्डै 80 महिनामा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको काम सकिएको छ। ठेक्का लिने जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनालाई सुरुङ मार्ग हस्तान्तरण गरेको छ। साउनभित्र सुरुङ मार्ग सञ्चालन ल्याउने तयारी छ।
साउदी अरब सरकारले 33 जना नेपाली कैदीलाई आम माफी दिएको छ। रमजानको अवसरमा साउदी सरकारले ती नेपालीलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। नेपाल सरकारले साउदी अरब सरकारको यस निर्णयप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गरेको छ। मन्त्रालयका अनुसार साउदी अरबको नेपाली दूतावास मार्फत नेपाल सरकारले गरेको अनुरोधपछि ती नेपाली नागरिकलाई आम माफी प्रदान गरिएको हो।
आजका मुख्य मुख्य खबर फेरि एकपटक।
देशका धेरै ठाउँमा पानी पर्यो। कास्की र लमजुङमा पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै वर्षा। पश्चिमका केही जिल्लामा बाढीको जोखिम। भोलिसम्म नै पानी पर्ने सम्भावना। मौसम वर्षा र बाढीमा पूर्वानुमान सफल भइरहे पनि पहिरोको पूर्वानुमानमा चुनौती।
पेट्रोलमा प्रति लिटर 20 तथा डिजल र मट्टीतेलमा 30 रुपैयाँले भाउ घट्यो। खाना पकाउने ग्यास पनि सस्तियो।
नेपाली चिया 2 महिनापछि भारत निर्यात हुन थाल्यो। परीक्षण प्रतिवेदन 5 दिनमा दिइने।
अमेरिकाबाट डिपोर्ट भएका 146 भेनेजुएली बसेको होटल नै भूकम्पमा ढल्यो। धेरै जसोको अवस्था अझै थाहा हुन सकेन।
र फ्रान्स र नर्वे विश्वकप फुटबलको अन्तिम 16मा अहिले 6:45 बजे मेक्सिको र इक्वेडरले खेल्दै।
र अन्त्यमा आजको कार्टुन गजब छ बा शीर्षकमा अभिनले बनाउनु भएको कार्टुन चर्को ट्राफिक जरिवानाको कानुन ल्याउने विषयसँग सम्बन्धित छ। यहाँ एक दम्पति मोटरसाइकलमा हुइकिँदै कतै जाँदैछन्। बुलेट जस्तै गति पनि उस्तै उस्तै छ। अनि पछाडि बसेकी श्रीमतीले बाइक हुइकाउँदै गरेका श्रीमानलाई जरिवाना सम्झाउँदै भन्दैछन्, अलि होस पुर्याएर चलाउनु है, त्यस्तो केही यताउता भइहाल्यो भने फेरि बाइक बेचेर नपुगेकै पैसा थपेर तिर्नु पर्ला नि जरिवाना।